नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले क्रियापदको बारेमा जानकारी दिन गइरहेकी छु। क्रियापद भनेको के हो त? क्रियापद भनेको वाक्यमा कुनै कामको जानकारी गराई वाक्य टुङ्ग्याउन आउने पदलाई क्रियापद भनिन्छ। यसले वाक्यमा घटना, कार्यव्यापार, अवस्था र स्थितिको संकेत गर्छ है। जस्तै गोरु गोठमा छ, कहाँ छ त? गोठमा। यो चाहिँ स्थिति भयो। घर बन्यो, यो चाहिँ अवस्था भयो, घर बन्ने काम भएको छ हैन। अनि भाइले खेत खन्छ, यो चाहिँ कार्य व्यापार, यो खेत खन्ने काम भएको छ, काम गरेको छ हैन। सडक दुर्घटनामा परी दुईजना मरे, यो चाहिँ घटना घटेको छ, त्यसकारण यो पनि क्रियापद है। मरे पनि क्रियापद, खन्छ पनि क्रियापद, बन्यो पनि क्रियापद, छ पनि क्रियापद, किनकि यिनले स्थिति, अवस्था, कार्य व्यापार र घटनालाई बुझाएका छन्। क्रियामूल, धातु र क्रियापदको बारेमा म जानकारी दिन चाहन्छु। क्रियामूल भनेको के हो त? धातु भनेको के हो है? क्रियामूलको अन्त्यमा नु आउँछ हैन। क्रियामूलबाट नु झिकेपछि बाँकी रहने भागलाई धातु भनिन्छ। धातुमा विभिन्न किसिमका प्रत्यय थपेर क्रियापद बनाइन्छ। जस्तै क्रियामूल भनेको खन्नु है, खन्नुको नु हटाउँदाखेरि बाँकी के बच्छ त? खन। यो चाहिँ खन भनेको धातु। अब खन धातुमा विभिन्न प्रत्ययहरू लगाउँदा खन्यो, खन्ला, खन्दैछ, खन्छु, खनेन हैन आदि, यी चाहिँ क्रियापद भए। त्यसै गरेर खानु क्रियामूल, खानुको नु हटाउँदाखेरि खा बच्यो, खा चाहिँ धातु। खा धातुमा विभिन्न प्रत्ययहरू लगाउँदा खायो, खाएन, खाला, खान्छु, खाँदैछ आदि चाहिँ क्रियापद भए। त्यसै गरी पढ्नु, पढ्नुको नु हटाउँदा पढ बच्छ, पढ धातु, पढ्नु क्रियामूल हैन। यसरी पढ धातुमा विभिन्न प्रत्ययहरू लगाउँदा पढ्यो, पढ्ला, पढ्दैछ, पढ्छु, पढेन है, यी आदि चाहिँ क्रियापद भए। यसरी हामीले धातु, क्रियामूल र क्रियापदको जानकारी लिन सक्छौँ है। क्रियामूल भनेको के त? क्रियामूलबाट क्रियामूलको अन्त्यमा नु आउँछ। क्रियामूलको नु झिकेपछि धातु बन्छ। धातुमा विभिन्न प्रत्ययहरू लागेपछि क्रियापद बन्छ। जानु, जानु क्रियामूल, जानुको नु हटाउँदा बाँकी बच्यो जा, यो चाहिँ धातु। जामा विभिन्न प्रत्ययहरू लागेर गयो, जान्छ, जानेछ है, जाँदैछ, गएको छ आदि चाहिँ क्रियापद भए। यो जा चाहिँ सामान्य भूतमा जाँदा गमा परिणत हुन्छ है, गयो। त्यसै गरी गर्नु, गर्नुको नु हटाउँदा बाँकी बचेको छ गर, यो धातु, यो क्रियामूल। गरबाट गर्यो हैन, गर्छ, गर्नेछ, गर्दैछ, गरेको छ, गरेछ आदि चाहिँ क्रियापद। त्यसै गरी हुनु, हुनुको नु हटाउँदा हु धातु भयो है, हु चाहिँ भमा परिणत हुन्छ सामान्य भूतमा लैजाँदा भयो, हुन्छ, हुनेछ, हुँदैछ, भएको छ, भएछ आदि चाहिँ क्रियापद भए। त्यसै गरी म क्रियाका प्रकारको बारेमा जानकारी दिन चाहन्छु। क्रियालाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। केही महत्त्वपूर्ण आधार र प्रकारहरू निम्नानुसार छन्। वाक्य समाप्तिका आधारमा असमापिका क्रिया, असमापिका क्रिया भनेको जाँदै, गएर, जान है, यसले वाक्य टुङ्ग्याउनको लागि समापिका क्रियाको अपेक्षा गर्दछ हैन। त्यसै गरी समापिका क्रिया भनेको जसले वाक्य टुङ्ग्याउँछ, गयो, जान्छ, जानेछ, जाँदैछ आदि। संरचनाका आधारमा एक सरल क्रिया, सरल भनेको पढ्यो, लेख्यो, गए आदि हैन। त्यसै गरी संयुक्त क्रिया, दुईवटा क्रियाहरू मिलेका छन्, गइहाल्यो है, खाइदियो, यी चाहिँ संयुक्त क्रिया भए। मिलित क्रिया, प्रेम गर्छ, भोक लाग्छ है। त्यसै गरी वाक्यात्मकका आधारमा सकर्मक क्रिया र अकर्मक क्रिया। वाक्यमा के र कसलाई भनी प्रश्न गर्दा उत्तर आउँछ सकर्मक क्रिया, जस्तै पढ्छ हैन, दिन्छ।
लेख्छ आदि। वाक्यमा के र कसलाई भनी प्रश्न गर्दा उत्तर आउँदैन, त्यो चाहिँ अकर्मक क्रिया हैन। जस्तै जान्छ, रुन्छ, हाँस्छ, यसले चाहिँ कर्मको अपेक्षा गर्दैन। सकर्मक क्रियाले चाहिँ कर्मको अपेक्षा गर्छ, हैन। हस् त, आजलाई।